नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। आज हामी कुराकानी गर्नेछौँ प्रदेशको नामाकरणमा पार्टीको हस्तक्षेप र अहिले पनि हेर्ने हो भने प्रदेश 3 को प्रदेशको नाम र राजधानीका विषयमा निकै नै लामो समय बितिसकेको छ र यो विषयले अब लगभग पूर्णता पाउन लागिसकेको अवस्थामा 1, 2, 3 र 5 ले अझै पनि यो विषयलाई टुङ्ग्याउन सकेका छैनन्। संघीयतामा गइसकेपछि यता संघको सरकार र प्रदेश सरकार बीचका कतिपय तालमेलका कुराहरू छन् र अधिकार बाँडफाँडका कुराहरूमा पनि समन्वय हुन नसकिरहेका धेरै गुनासोहरू पनि आउने गरेका छन्। यो ढिलाइ किन भइरहेको छ? संघीयतालाई कार्यान्वयन गर्नका लागि किन कठिनाई बढिरहेको छ? आज हामी समग्र यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा नेकपाका सांसद विरोध खतिवडा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले विरोध सरबाट सुरु गर्न पाएँ। चाहे अहिले यति बेलामा सत्तारूढ दलको या भनौँ अझ यो प्रदेश नम्बर 3 को जुन प्रदेशको नाम र राजधानीको जुन विषयवस्तु छ, यसमा केही समय अगाडि केही निर्णय पनि भइसकेको छ। सुरुमा यो अपडेट के छ सर, अलिकति जानकारी पाउन।
अपडेट भनेको केही दिन अगाडिबाट खास गरेर प्रदेशको राजधानीहरू टुङ्ग्याउने क्रममा, राजधानी र नाम पनि भनौँ, क्रममा केही प्रदेशको सकिएको थियो, केही प्रदेशको बाँकी थियो। त्यसमध्ये 3 नम्बर प्रदेशको पनि बाँकी नै थियो। 3 नम्बर प्रदेशको हकमा पनि चाहिँ नि अलिकति केही विवाद देखिएरै लम्बिएको हो, सायद अरू प्रदेशको पनि त्यही नै होला। त्यसपछि हेटौँडा राजधानी भइसकेको परिप्रेक्ष्यमा हेटौँडामा नै गर्नु ठिक हुन्छ भनेर चाहिँ नि पार्टीको चाहिँ नि सचिवालयले पनि निर्णय गर्यो केही समय अगाडि। त्यसपछि त झन् त्यो हेटौँडामा हुने कुरो लगभग सुनिश्चित जस्तै नै भयो। त्यसपछि मैले अहिले तपाईँलाई अन्तिम अपडेट के छ भन्दाखेरि आज बिहान संसदीय दलको बैठकले सम्भवतः 12 बजे आसपास, 12:30 बजे आसपासतिर हेटौँडामा नै राजधानी राख्ने भनेर चाहिँ नि निर्णय गर्यो भन्ने सूचना पाएको छु मैले। त्यो
हजुर, तर यो अहिले पनि हामीले हेर्ने भने प्रदेश 2 बाहेक लगभग अन्य प्रदेशमा नेकपाकै बहुमत रहेको अवस्थामा छ होइन? तर पनि यो प्रदेशको नामाकरण गर्नकै लागि, एउटा नाम राख्नका लागि, राजधानी तोक्नका लागि यति लामो समय किन लागिरहेको छ?
यो त स्वाभाविकै भन्छु म यसलाई चाहिँ नि म यो लम्बिनुमा अस्वाभाविक भन्दिनँ। किन भन्दा हामी स्वभावले विभिन्न भूगोलबाट प्रतिनिधित्व गरेका छौँ र स्वभावले प्रदेशले एउटा निश्चित भूगोल ओगटेको हुन्छ। कहीँ 8 जिल्ला होला, कहीँ 12-15 जिल्ला पनि होला। अब हाम्रो नेपालको बनौट अनुसार हिमाल, पहाड, तराई कैयौँ प्रदेशले छोएका छन्। अनि हाम्रो प्रतिनिधित्व गर्ने ठाउँ पनि कोही पहाडबाट, कोही हिमालबाट, कोही तराईबाट गरेका छौँ। त्यहाँको जनताको मत हामीले लिएका छौँ। अब राजधानी जस्तो महत्त्वपूर्ण कुरो चाहिँ नि सकभर आफ्नो जिल्लामा भइदिए हुन्थ्यो भन्ने हरेक जनप्रतिनिधिको अथवा मतदाताको इच्छा हुनु स्वाभाविकै भयो। मतदाताको इच्छासँग जनप्रतिनिधि तानिन्छ अनि जनप्रतिनिधिले मतदाताको इच्छा बोल्नुपर्छ। कहाँको मतदाताको भन्दा आफूलाई चुन्ने मतदाताको, जसले भोट दिएर आफूलाई जिताए त्यो जिल्लाको मतदाताको, त्यो निर्वाचन क्षेत्रको मतदाताको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ।
जसले भोट दिए,
एकछिनलाई अनुमान गर्नुहोस्, हिमाली भेगको कुनै 3 नम्बर प्रदेशकै हिमाली भेगको कुनै जिल्लाले को प्रतिनिधिले चाहिँ नि होइन हामीलाई चाहिँदैन हेटौँडा भए हुन्छ भनेर भन्यो भने कस्तो समस्या आइलाग्ला। एकछिनलाई कल्पना गर्नुहोस्, म हेटौँडाको छु, मलाई हेटौँडा चाहिँदैन, फलानु जिल्लामा लैजा भनेर मैले बोल्न कति स्वाभाविक र सुहाउँदो हुन्छ भने यी यस्ता केही समस्याले गर्दाखेरि पनि जनप्रतिनिधिहरूले आफ्नो ठाउँको लागि, किनभने फेरि पहिलोचोटि हुँदैछ यो, यो बेलामै लडाइँ गर्ने हो, यो बेलामै झगडा गर्ने हो, फेरि एकचोटि भइसकेपछि त मलाई लाग्छ त्यो परिवर्तन भनेको निकै लामो र निकै ठुलै विषय नउठिकन परिवर्तन हुँदैन भने यही बेलामा नै हामीले जति सक्ने आफ्नो चाहिँ नि आवाज माग भनौँ पेस गर्ने हो भनेर उहाँहरूले गरेका कुरालाई म अन्यथा मान्दिनँ। म त्यसले गर्दाखेरि पनि समय लियो एउटा कुरो। अर्को कुरो चाहिँ नि नामाङ्करणको कुरो पनि चाहिँ नि गएको संविधान सभामा, 64को संविधान सभामा, 70को संविधान सभामा बडो ठुलो हिसाबबाट चाहिँ त्यहाँ चाहिँ नि चर्चाहरू भए, भूगोलका नाममा, जातको नाममा, अब अथवा चाहिँ नि क्षेत्रको नाममा, अब यस्तो अनेक ढङ्गले त्यो नामको तपाईँहरू सुन्नु नै भएको छ। अब त्यस्तो जात विशेषको नाम लिएर राजधानीको नामाङ्करण गर्ने कि बरु सबैलाई नै सुपाच्य हुने खालको नदी, नाला, मठ, मन्दिर, हिमाल अथवा यस्तै जुन सबैले नै सम्मान गर्ने चिजहरू छन् भने त्यस्तो गरी गर्ने भन्ने कुरोको विवाद हुने क्रममा होइन जातीय पहिचान सहितको नै हुनुपर्ने भन्ने माग पनि चर्कोसँग त्यो बेलामा उठ्यो। 64मा सबभन्दा चर्कोसँग उठ्यो, 70मा आउँदा त्यो अलिकति केही मत्थर भयो। अहिले 74को चुनावपछि फेरि अलिक थप चाहिँ नि यो अलि मत्थर भएको स्थिति हो। त्यसले गर्दाखेरि पनि यसले एक किसिमको यो उतार चढाव छालहरू अलिकति शान्त हुन पनि समय पनि लागेको पनि हो र समय दिन पनि पर्थ्यो। किन भन्दा अलिक चर्को द्वन्द्व भइरहेको बेलामा ढ्याक्कै पेलेर गर्दाखेरिको हुने रियाक्सन र अलिकति त्यसले चाहिँ छलफल हुँदै महसुस हुँदै अनि एउटा जनमत पनि अलिकति सिर्जना हुँदै त्यो पार्टीभित्र पनि पार्टी बाहिर पनि जनताको बिचमा पनि, त्यसले गर्दाखेरि यो समय हामीले सङ्घीयता कायम गरेर नाम नामाङ्करण भन्ने कुराको हकमा समय लियो, नल्याए भए हुन्थ्यो, तर यति समय लिएको चाहिँ आश्चर्य मान्नुपर्ने चाहिँ जस्तो लाग्दैन मलाई।
छलफल पश्चात लिने निर्णय भनेपछि जनप्रतिनिधिहरूले आफूलाई भोट दिएका जनताहरूलाई गरेको बाचा र यो नयाँ अभ्यास पनि भएको कारणले गर्दा यति समय लाग्यो।
हो, किनभने चान्स थियो, अवसर थियो नि त। भर्खर अब नयाँ नयाँ 7 प्रदेश बनेपछि त्यसको राजधानी र नाम तोक्न बाँकी छ भनेर संविधान सभाले छोडिदियो, तोक्नको लागि आउँदो चुनिएका संसदले गरोस् भनेर छोडिदियो। भनेको हरेकलाई जिज्ञासा भने जस्तो एउटा कुनै सिटमा विज्ञापन खुल्यो भने दरखास्त 20 जनाको पर्छ, त्यो 20 जनाले चाहिँ नि मेहनत गर्छ, आखिर रिजल्ट एउटा आउँछ नि त। भने त्यो 20 जनाले त्यो म पास हुन्छु त्यहाँ भनेर आश गर्नु कुनै अपराध पनि होइन, बेइमानी पनि होइन। त्यस कारण त्यसलाई अन्यथा ढङ्गले लिन पनि हुन्न। तर अन्तिममा हुने त रिजल्ट त एउटै हो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ नि त्यसैले मैले भने यसलाई लम्बिनुमा उ गर्नुमा मैले यसलाई आश्चर्य पनि मानेको छैन, यसलाई मैले स्वाभाविकै ढङ्गले लिएको छु।
हजुर दिनेश सर, जस्तो उहाँले भन्नुभयो उपयुक्त हुनुका कारण दुई तीनवटा पनि उहाँले रिजन पनि दिनुभयो, यहाँलाई के लाग्छ संविधानमा के छ, कहिलेसम्म तोकिसक्नुपर्ने हो एउटा समय अवधि?
अब यसमा एकदम संविधानले ठ्याक्कै यति समयभित्र तोक्नु भन्ने चाहिँ भनेको छैन। तर संविधानले एउटा कुरा के भनेको छ भने जस्तो संविधानको धारा 288 र त्यसको धारा 2 ले के बन्दोबस्त गर्यो भने कि यो यसको राजधानी तोक्ने कुरालाई प्रदेश सभाको 2/3 बहुमतले, तत्काल कायम रहेको 2/3 बहुमतले गर्ने भन्ने त्यो संविधानको प्रावधान त्यो हो। अब प्रदेशको राजधानी कहाँ तोक्नुपर्छ कहाँ तोक्नु हुँदैन भन्ने कुरा यो प्रेरोगेटिभ कसको हो भन्दाखेरि, यो विशेषाधिकार कसको हो भन्दाखेरि प्रदेश सभाको हो। प्रदेश सभा त्यो विषयमा ऊ चाहिँ कम्पिटेन्ट छ, ऊ सक्षम छ कहाँ तोक्ने भन्ने कुरा, र त्यसको मतदानद्वारा त्यो निर्धारित हुन्छ। अब यसमा के हो भने प्रक्रिया चाहिँ के छ भने गम्भीर यसमा एउटा त्रुटि भयो। त्रुटि के वास्तवमा के छ भने संविधानको प्रावधानलाई एउटा रेस्पेक्ट गरिएन। जस्तो सत्तारूढ दलले अब अहिले त सबै प्रदेशमा एउटा दुई नम्बर प्रदेश बाहेक सबै प्रदेशमा उसैको सरकार छ। र अब यसरी के हो भने यो केन्द्रको जस्तो सचिवालयलाई यो संविधानले चिन्दैन, पार्टीको केन्द्रीय समितिलाई यो संविधानले चिन्दैन। यो संविधानले कसलाई चिन्दछ भन्दाखेरि प्रदेश सभालाई चिन्दछ र यो पार्टीको बसहरूले ब्युरोक्राटहरूले डिसिजन गर्ने विषय होइन। र यहाँ के गरियो भने अहिले यो प्रादेशिक सभाहरूलाई एउटा रबर स्ट्याम्प बनाउन खोजियो, किनभने सचिवालयको के अथोरिटी छ, कसरी त्यसले डिसिजन गर्यो? त्यो डिसिजन गर्दा त्यो त अशोभनीय देखियो नि, यो त एकदमै गम्भीर रूपमा यो अशोभनीय देखियो। र यसले के गर्दछ भने प्रदेश सभाको अधिकारलाई त्यसले चाहिँ खोज्दछ, त्यसलाई चाहिँ खण्डित गर्दछ र त्यसलाई चाहिँ के छ भने एउटा रबर स्ट्याम्पको रूपमा परिभाषित गर्छ। संहिताको मूल मर्म र भावना के हो भने कि राज्यका तीनवटा तहहरू छन्। संविधानको धारा 56 ले त्यो एउटा फेडरल एरेन्जमेन्ट क्रिएट गरेको छ र त्यसको लागि संविधानले के हो भने यो तीनवटै तहले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, यो तीनवटा सरकारहरू तहका सरकारहरू छन् र तीनवटै तहहरूले राज्य शक्तिको प्रयोग गर्नेछन्। र त्यो कसरी प्रयोग गर्नेछन् भन्ने कुरा चाहिँ के छ भने जस्तो संविधानले अनुसूचीहरू पनि दिएको छ। संविधानको अनुसूची 5 ले सङ्घीय अधिकारको सूची के हुने, एरियाज अफ कम्पिटेन्स के हुने, 6 नम्बरले अनुसूची 6 ले चाहिँ के छ भने प्रादेशिक सभाको अधिकार के हुने, प्रादेशिक सरकारको चाहिँ एरियाज अफ कम्पिटेन्स के हुने। त्यसै गरी के छ भने 7 ले चाहिँ कन्करेन्ट जुरिडिक्सन साझा अधिकारको सूची छ, 8 मा चाहिँ के छ भने स्थानीय अधिकारको सूची छ। र यसमा के हो भने यो चाहिँ अहिले जस्तो यो राजधानी तोक्ने कुरा यो संविधान सभाको एउटा अनफिनिस्ड एजेन्डा थियो, यो संविधान सभाले नै यसको टुङ्गो लाउनु पर्थ्यो। तर अब संविधान बनाउने हामीले हतार पनि थियो र यही कारणले गर्दाखेरि त्यसलाई लम्ब्याउन मिल्दैन थियो। त्यस कारण त्यो कुरा चाहिँ बुद्धिमत्तापूर्णै निर्णय संविधानमा त्यो व्यवस्था राखियो कि प्रदेश सभाले चाहिँ के छ भने तोक्नेछ, प्रदेश सभाले त्यो कम्पिटेन्स तोकियो। अब एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने सङ्घीय प्रणालीको मर्म र भावना के हो? के प्रादेशिक सरकारहरू केन्द्रीय सरकारको मातहत छन्?
छैन, त्यो संविधानको मातहतमा छ। केन्द्रीय या सङ्घीय सरकार कसको मातहतमा छ भन्दाखेरि त्यो पनि संविधानको मातहतमा छ। के स्थानीय सरकारहरू प्रादेशिक सरकारको मातहतमा छन्? छैनन्। त्यो पनि कसको मातहतमा छ भन्दाखेरि संविधानको मातहतमा छ। Constitution is the supreme under the federal arrangement. यदि कन्स्टिट्युसनको सुप्रिमेसीलाई नमान्ने हो भने त्यहाँ कुनै पनि फेडरल एरेन्जमेन्ट चाहिँ टिक्न सक्दैन। त्यसमा के छ भने there is a court, supreme court छ, and you are under the constitution. र कन्स्टिट्युसन भनेको it is a supreme law of the land. अब यहाँ त के भयो भने यो त हामी as if you are under the one party state. यहाँ त के छ भने अब केन्द्रीय सङ्घीय सरकारले केही निर्देशन दिन सक्ला प्रादेशिक सरकार, तर सचिवालयलाई त्यो अधिकार छैन। यो चाहिँ के छ भने हामी वान पार्टी स्टेटमा छौँ। हामी चाहिँ के छ जहाँ पार्टीको सुप्रिमेसी हुन्छ, होइन, निर्देशन त दिनै मिल्दैन।
भनेपछि केही राय र सुझाव चाहिँ दिन मिल्यो, निर्देशन चाहिँ दिन मिलेन।
त्यो चाहिँ के छ भने यो under against the constitutional spirit. यसले के गर्छ भने प्रादेशिक सभाको अधिकारले त डाइल्युट गरिदियो नि। प्रादेशिक सभा त एउटा इलेक्टेड बडी हो, जनताबाट म्यान्डेट लिएर आएको छ, त्यसले तोक्न पाउनु पर्यो। त्यसको बारेमा चाहिँ केन्द्रीय चाहिँ सचिवालयले, कारिन्दाले, पार्टीको ब्युरोक्राटले, पार्टीको बसहरूले चाहिँ डिक्टेट गर्ने, यो चाहिँ नितान्त अशोभनीय देखियो। त्यो कुरा नगर्नुपर्छ। अब त के हो भने प्रदेश सभाले त्यही गर्छ जुन चाहिँ के छ भने मास्टर्सहरूले चाहिँ डिक्टेट गरेका छन्। So as if you are under the one party state, एउटा चाहिँ कम्युनिस्ट स्टेटमा हामी छौँ, यो होइन, यो त हामी डेमोक्रेटिक स्टेटमा छौँ। पार्टीलाई चाहिँ के छ भने यो प्रदेश पार्टीको केन्द्रीय समितिलाई, सचिवालयलाई प्रदेश सभाले चिन्दैन। प्रदेश सभाले संविधानलाई चिन्दछ र संविधानले चिनेको प्रदेश सभा हो।
भनेपछि यो विपरीत नै भयो, विपरीत नै भयो। हजुर विरोध सर,
त्यस कारण यो चाहिँ के छ भने गम्भीर रूपमा यो आपत्तिजनक छ।
ठिकै छ। सुन्नु, ठिकै छ।
हजुर,
उहाँले एउटा पाटो भन्नुभयो, उहाँले भनेको कुरोलाई मैले खण्डन गर्नुपर्ने भन्दैछु।
यो प्रदेश सभाको अधिकार त कुण्ठित गरेको त देखियो नि त।
होइन, एउटा पाटो भन्नुभयो उहाँले, मैले भनिहालेँ नि। जुन उहाँले भनेको पाटो कुनै पनि कोइनमा त दुईवटा पाटो हुन्छ नि त।
अरू कस्ता कस्ता पाटा छन्? दोस्रो सिक्कापट्टि अब के भन्छ त अर्को सिक्का?
त्यही भएर दोस्रो सिकापट्टि के भन्दा उहाँले जुन भन्नुभयो संविधानले पार्टी उसलाई कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टीलाई चिन्दैन भन्नुभयो, यो दलीय व्यवस्था हो। संविधानको समग्र पेरिफेरी चाहिँ नि त्यही भित्र घुमेको छ। पहिला कुरो हामीले के बिर्सिनु भएन भने यो दलीय व्यवस्था हो एक, र त्यही दलकै प्रतिनिधि कुनै न कुनै ढङ्गबाट सरकारमा, संसदमा, प्रदेशमा वा गाउँमा गएका छन्, त्यो पनि आफ्नो घोषणापत्र जारी गरेर। निर्वाचन अगाडि घोषणापत्र जारी गरेपछि उहाँले भनेको कुरो मैले खण्डन गर्नुपर्ने जरुरी छैन भन्ने कारण के भन्दा सरकार पार्टीको हो, तर सरकार पार्टीको होइन पनि, सबैको हो। सिद्धान्त त सरकार पार्टीको हो, तर सरकार पार्टीको हो त भन्दा एउटा पार्टीको हो त भन्दा होइन, फेरि यो पनि सत्य हो नि। त्यस्तै गरी हामीले सरकार बनाउने बेला घोषणापत्र जारी गऱ्यौँ, त्यो किन भनेर जारी गऱ्यौँ भने यो बहुमत आयो भने म यो घोषणापत्र जारी गर्छु भनेर हरेक पार्टीले। एकछिनमा कल्पना गर्नुहोस्, यो पल्ट नेकपाको सरकार बन्यो, अब त्यसले कुन घोषणापत्र जारी गर्छ त?
आफ्नै गर्छ।
आफ्नो भने नेकपाले जित्यो भने नेकपाको गर्छ, नेपाली काङ्ग्रेस जित्यो भने नेपाली काङ्ग्रेसको गर्छ, स्थानीय निकायहरू प्रदेश अथवा फोरम वा राजपाले जितेको छ भने अथवा जुन पार्टी जितेको छ भनेपछि ऊ कतै न कतै रूपबाट संसद स्वतन्त्र छ, तर कतै न कतैबाट ऊ दलसँग गाँसिया छ। सरकार स्वतन्त्र छ संविधान अनुसार, तर ऊ पनि कतै न कतै दलबाट गाँसिया छ, किन भन्दा उसको टेक्ने पहिलो भूमि नै दल हो। त्यसले गर्दाखेरि चाहिँ नि प्रदेशहरूको हरेक कसैको कुनै पनि चिज जुन जुन निकाय छ त्यसले निर्णय गर्दा ठिक, तर जब काहीँ केही अस्टिलो आइपर्छ भने त्यसको चाहिँ तेरो बाउले गर्न सक्छ भन्दा बाउको पनि हजुर हुन्छ नि त। भने जस्तै कहीँ केही अस्टिलो पर्दाखेरि त आखिर त साइडमा बसेर दलले गाइड गरिरहेको हुन्छ। अहिले पनि हाम्रो नेपाल केन्द्रीय सरकार जुन छ हाम्रो हामी दलबाट हेरिरहेको छौँ, दलका बैठकमा उहाँहरूसँग राम्रा र नराम्रो कामका विषयमा सल्लाह गरिरहेको हुन्छौँ, यो गरेर राम्रो हुन्छ भनेर सल्लाह पनि दिइ पनि रहेको हुन्छौँ। त्यस्तै प्रदेशको पनि त्यही हो, स्थानीय निकाय। त्यसै कारण मैले भने दुईवटा पार्ट हो, यसलाई सेपरेटली मात्रै एकपट्टि हेऱ्यौँ भने अघि भनेर उहाँले भनेका कुराहरू कुनै पनि खण्डन गर्नु जरुरी छैन, तर एउटा समग्र दलीय व्यवस्थाको चाहिँ पाटोलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ दल र एक अर्कासँग अनुन्यासित नभइकन त यो त सम्भवै छैन नि।
सो यो अनि उसो भए जुन यो राजधानी र प्रदेशको नामकै विषयमा हेर्दाखेरि जस्तो नेकपा भित्रकै प्रदेश सभा सांसदहरूको पनि त जुन एउटा पक्ष र विपक्षमा उभिएको पनि देखियो नि त, जसमा नेकपाले त्यसमा व्हिपै जारी गर्नु पनि पर्यो,
छ त। अब हुप्पै जारी गरेका छन्, थाहा छ अहिलेसम्म थाहा छैन हुप जारी गरेर चाहिँ।
यसलाई चाहिँ कसरी हेर्ने त?
त्यही मैले भनिहालेँ अघि नै, मैले सुरुमा नै मैले भने यो स्वतन्त्र स्थिति हो। किन पहिलोचोटि न्वारानमा कुनै बच्चाको नाम राख्ने बेलामा बाउको एउटा राय होला, आमाको एउटा होला, दाजुभाइको एउटा होला, छिमेकीको एउटा होला, मामाको एउटा होला, सबैलाई माया लागेर यो नाम राखौँ भन्ने कुरो भन्ने जस्तै अहिले पनि एउटै पार्टीभित्रको भन्ने कुरै भएन। यो विभिन्न पार्टी र एउटै पार्टीभित्र, एउटै पार्टी पनि भित्र पनि उस्तै पऱ्यो भने एउटै हाम्रो चाहिँ विभिन्न चाहिँ नि इन्ट्रेस्ट समूहको बिचमा पनि विवाद हुनु यो अनौठो कुरो होइन।
तैपनि त यहाँले भनेको पनि सही नै हो, तर त्यसको विकल्पमा नजानु भनेर शीर्ष नेताहरूले निर्देशन समेत पनि त दिनुभएको थियो नि।
यसो अनिर्णयको बन्दी भइसकेपछि त्यसलाई चाहिँ नि फुकाइदिने काम त दलीय व्यवस्थाको त कसको भन्दा जुन मदर पार्टी हो उसको त्यहाँनिर उपस्थिति आवश्यक पर्यो, उपस्थिति त्यहाँ आवश्यक पर्यो, किन तीबाट टुङ्ग्या भए त उपस्थिति आवश्यकै पर्दैन थियो। तर जब नटुङ्गिने भएपछि संविधानले टुङ्ग्याउनु पर्ने पनि जिम्मा दिएको छ भनेपछि त्यो को पर्यो भने मदर पार्टी जसको उसको जुन मूल अर्गनाइजेसन हो उसको उपस्थिति आवश्यक पर्यो र यसो गर्दा राम्रो हुन्छ भन्ने परामर्शसम्म दिएको हो। तपाईँले भने जस्तो निर्देशन, डिक्टेसन लगायतका कुरो छैन। प्रदेशकै बैठकबाट औपचारिक ढङ्गले विधिसम्मत ढङ्गले कानुन नियमावली जे छ त्यो अनुसार प्रस्ताव पेश भएर मतदान भएर निर्णय हुन्छ। तर अर्को कुरो साइकोलोजिकली कुरो के भन्दा पार्टीले नै निर्णय गरिसकेपछि त ती नै भोट हाल्छ नि त भन्ने कुरो जुन छ त्यो पनि सत्य हो फेरि। तर पार्टीले परामर्श दिए तापनि त्यो संसदको प्रक्रिया र विधिलाई चाहिँ नि उल्लङ्घन गर्ने, मिच्ने, त्यो नगर्ने होइन। हामी विधि अनुसार प्रक्रिया अनुसारै जान्छौँ। तर स्थितिको उसमा हेर्दाखेरि चाहिँ नि त्यहाँ समस्या भयो भनेपछि यसो गर नि त राम्रो हुन्छ नि त भनेर परामर्शसम्म दिएको हो।
हजुर सर, अब तपाईँहरूले यो संविधान बनाउँदाखेरि पनि सबै बुझ्नु भएको छ, देख्नु भएको छ। उहाँले जुन भन्नुभयो नि विधि तर्क अनुसारै जसरी अगाडि बढिरहेछन् त्यो हो, यो तर्कलाई कतिको सर्वसम्मत मान्न सकिन्छ?
अब यसमा यस्तो छ, जस्तो अलिकति मैले भनेको कुरालाई अलिकति अलिक मिसरिप्रेजेन्टेसन हो। मैले भन्न खोजेको के हो भने यो मल्टी पार्टी सिस्टम हो, नो डाउट एबाउट it. राजनीतिक दलको बारेमा संविधानले नै व्यवस्था नै गरेको छ, राजनीतिक दल सम्बन्धी व्यवस्था नै गरेको छ। र कुनै पनि एउटा मोडर्न डेमोक्रेसीको मुभर एन्ड सेकर्स, त्यसको एउटा मेजर एक्टर भनेको पोलिटिकल पार्टी नै हो, त्यसमा शङ्कै छैन। तर के हुन्छ भने यहाँ यो पार्टीको केन्द्रीय सचिवालयको यहाँ भूमिका छैन। यहाँ के हो भने जस्तो प्रदेश सभा छ, ठिक छ, प्रदेशको जस्तो त्यहाँको संसदीय समिति छ, त्यो पनि पार्टीकै विङ हो। पार्टी त्यो सम्बन्धित दलबाट निर्वाचित भएका त्यहाँ इलेक्ट भएका हुन्छन्। काङ्ग्रेसको संसदीय दल हुन्छ, अब नेकपाको होला, अरू सबै पार्टीको होला अब आफ्नो। तर यो कुरालाई यहाँबाट डिक्टेट गर्दाखेरि यो राम्रो म्यासेज गएन। यो चाहिँ यसबाट के हो भने, किनभने प्रदेश सभालाई त्यो दिनु पर्थ्यो, उनीहरूलाई डेमोक्रेटिक एक्सर्साइज गर्न दिनु पर्थ्यो, उनीहरूले चाहिँ एउटा डेलिबरेट गर्न पाउनु पर्थ्यो डिफ्रेन्ट पर्सपेक्टिभबाट। यो त कस्तो भयो भने यो त इम्पोज गरेको जस्तो भयो। यसले एउटा सङ्घीय प्रणालीको आत्मालाई कमजोर तुल्याउँदछ र यस्तो कुरा चाहिँ हुनु हुँदैन। र वास्तवमा के छ भने, किनभने ल ठिक छ, हाउसमा चाहिँ के छ भने फर्मल एउटा प्रस्ताव भइसकेपछि त्यसमा डिबेट हुन्थ्यो, डिस्कसन हुन्थ्यो, डिफ्रेन्ट पर्सपेक्टिभबाट कुरा आउँथ्यो र प्रदेश सभाले चाहिँ के छ भने अल्टिमेटली डिसाइड गर्थ्यो। त त्यो के हुन्थ्यो भने एउटा बटम अप एप्रोच हुन्थ्यो, एउटा निर्णयको एउटा लोकतान्त्रिक प्रक्रिया त्यो हो। अब सबै कुरा चाहिँ के छ भने यहाँ केन्द्रको, त्यसमा पनि के छ भने पार्टीले, त्यसमा पनि सचिवालयले यसरी सबै कुराको चाहिँ डिक्टेसन गर्न थाल्यो भने आखिर सङ्घीय प्रणाली किन हामीले चाहियो? सङ्घीय प्रणालीको दुईटा मकसद हो। यसले के भन्छ भने government at the door step of the people, सरकारलाई चाहिँ के छ भने जनताको नजिक पुर्याऊ, निगरानीमा पुर्याऊ, घर दैलोमा पुर्याऊ र एउटा जनतासँग नजिक रहेको सरकार नै जनतासँग बढी जवाबदेही हुन्छ, किनभने पिपुलको डिरेक्ट चाहिँ के छ भने सुपरभिजन हुन्छ, डाइरेक्ट निगरानी हुन्छ। एउटा चाहिँ के छ भने कर्णालीबाट जितेर यहाँ काठमाडौँमा आएको मन्त्रीले घुस खाएर कतिवटा घर बनायो भन्ने कुरो कर्णालीको जनतालाई ट्र्याक गर्न बडो गाह्रो हुन्छ। तर त्यहीकै चाहिँ के छ भने मेयरले यदि भ्रष्टाचार गरेर त्यहाँ त्यो थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ, किनभने त्यो चाहिँ के छ भने बढी एकाउन्टेबल हुन्छ नियरेस्ट गभर्मेन्ट र त्यो एक्सेसिबल पनि हुन्छ।
केही गर्यो भने त्यहाँका जनताले सजिलै अनुमान लाउन सक्छन्।
र अब त्यसको लागि संहिता चाहिएको। अब यो त कस्तो हो भने यो त हाइली सेन्ट्रलाइज्ड भयो र यसमा चाहिँ के छ भने आखिर स्टेट र पार्टी भनेको अलग, ठिक छ, राजनीतिक दलहरू चुनावमा आफ्नो क्यान्डिडेटहरू दिन्छन्, त्यसका प्रतिनिधिहरू चाहिँ निर्वाचित हुन्छन्। तर के एउटा सांसद एउटा प्रतिनिधि जितिसकेपछि या प्रधानमन्त्री भइसकेपछि, मन्त्री भएपछि म फलाना पार्टीको मात्रै हुँ, म फलाना पार्टीको लागि मात्रै काम गर्छु, के त्यो भन्न पाउँछ? Once he is elected, he or she is elected, he or she has to represent the entire constituency. प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ कि म नेकपाको मात्रै प्रधानमन्त्री हुँ, नेसनको प्रधानमन्त्री हो, त्यसमा नेसनल इन्ट्रेस्टमा काम गर्नु पर्यो र उहाँले चाहिँ के छ भने कुनै एउटा पार्टीको इन्ट्रेस्टमा काम गर्नु भएन। त्यहाँनिर चाहिँ के छ भने फरक छ। त्यस कारण के छ भने दल एउटा डेमोक्रेटिक पार्टीमा दलको चाहिँ के छ भने एउटा रोल हुन्छ, तर लिमिटेड रोल हुन्छ। उसले स्टेटलाई कन्ट्रोल डिरेक्टली त्यो रूपमा चाहिँ गर्न पाउँदैन, डिक्टेट गर्न पाउँदैन। तर एउटा चाहिँ के छ भने कम्युनिस्ट स्टेटमा के हुन्छ भने त्यो सरकार र दलको बिचमा फरकै हुँदैन।
फरक त्यही हो। अब अहिले के भयो भने एज if के भने उहाँहरू यो कुरा हेक्का के राख्नु जरुरी छ भने हामी एउटा लोकतान्त्रिक प्रणालीमा छौँ जहाँ स्टेट र पार्टी भनेको चाहिँ अलग इन्टिटी हो र यो के छ त्यसमा पनि हामी सङ्घीय प्रणालीमा छौँ। सङ्घीय प्रणालीको अहिले के छ भने आत्मालाई कुल्चिने काम गर्नु भएन। अहिले त वास्तवमा के भयो भने अहिले उहाँहरूलाई सजिलो के छ भने 6वटा प्रदेशमा उहाँहरूकै सरकार छ र त्यसले गर्दाखेरि त्यसरी विवाद आएको छैन। तर वास्तवमा के छ भने यदि अलग पार्टीको सरकारहरू हुँदो हो भने त्यसले धेरै ठुलो कन्फ्लिक्टमा जान सक्छ, होल नेसन एउटा कन्फ्लिक्टमा जान सक्छ। र वास्तवमा सङ्घीय प्रणाली भनेको कन्फ्लिक्टलाई कसरी एउटा म्यानेज गर्न सकिन्छ, कसरी एउटा मिटिगेट गर्न सकिन्छ, त्यसको लागि ल्याइएको प्रणाली हो। र यसलाई चाहिँ के छ भने लोकल हेर्नुहोस्, उहाँको बाध्यतामा बुझ्छु किनभने ठिक छ उहाँ एउटा त्यो कन्स्टिट्युन्सीबाट जित्नुभयो र अल पोलिटिक्स is local भन्छ, लोकल इन्ट्रेस्टभन्दा बाहिर जान मिल्दैन। तर एउटा कुरा के हो भने अब यो कुरा आखिर भन्नुहोस् न, जस्तो हेटौडा भयो, अब हेटौडा हुनुहुन्थ्यो हुँदै थियो भन्ने कुरामा मेरो धेरै धारणा छैन, तैपनि म के भन्छु भने सङ्घीय प्रणालीमा एउटा के हुन्छ भने त्यसको पनि एउटा फर्मुलाहरू छ, जसको के छ भने एटलिस्ट त्यो सबैको लागि पाएक पनि पर्नु पर्यो, त्यो सबैको लागि एउटा अनुकूल पनि हुनु पर्यो, अनुकूलतालाई पनि त विचार गर्नु पर्यो नि त। मुख्यमन्त्री त्यहाँको हुनुहुन्छ भन्दैमा तिनै प्रदेश लाने भन्ने कुरा त त्यो त मिल्दैन नि।
हजुर,
र उहाँको चाहिँ के छ भने केन्द्रमा सरकार छ, उहाँ सचिवालयमा उहाँको बहुमत छ, अनि त्यहाँबाट डिसिजन गराएर ल्याएर चाहिँ के छ भने त्यो बिचरा एउटा काभ्रेबाट निर्वाचित सांसद छ, एउटा रसुवाबाट निर्वाचित चाहिँ के छ भने मेम्बर छ, उसको त भोइसै भएन, उसले त के छ भने बसको अगाडि घोडा टेक्नु पर्यो, होइन भने अर्कोचोटि टिकट दिँदैन, यो हाम्रो पार्टीको मान्छे हुँदैन, पार्टीको निर्णय सचिवालय निर्णयको विरुद्धमा जाने, यो कसरी हाम्रो पार्टीको कार्यकर्ता हो भनेर त्यसको चाहिँ के छ भने अर्कोचोटि टिकट पनि पाउँदैन, चुनाव पनि जित्न दिँदैन र उसलाई चाहिँ सदस्यतै बर्खास्त गरिदिन सक्छ।
सर यसमा जस्तो मैले एकछिन रोकेँ हजुरलाई,
भन्दाखेरि के भने एउटा के छ एउटा डेमोक्रेटिक डिसिजन मेकिङ प्रोसेस हुनु पर्यो र एउटा चाहिँ के छ भने रेस्पेक्ट गर्नु पर्यो। प्रदेश सभाको अधिकार भनेर संविधानले बोलिसकेपछि अब सचिवालयको अधिकार हुन्छ भन्न चाहिँ मिल्दैन।
यहाँले अघि पनि उठाउनु भयो कि जितेर जाने जनप्रतिनिधिहरूले त्यहाँका जनताहरूलाई जुन गरेका बाचा भनौँ न होइन, त्यो भोट लिने बेलामा ती छन्। अब जस्तो काभ्रेकोले काभ्रेकोलाई बाचा गरेकोलाई, हेटौडाकोले हेटौडाकोलाई, त्यो आफ्नो आफ्नो ठाउँमा गरे पनि अब अहिले हेटौडाकै कुरा पनि आइरहेको छ। राजधानी जस्तो हामीले सङ्घीयतालाई हेऱ्यौँ भनेदेखि, संविधानलाई हेऱ्यौँ भने त राजधानी भनेको त सबैलाई पाएक पर्ने ठाउँ होइन। अब अहिले सङ्घीयतामा गइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने पनि छ होइन। हेटौडा चाहिँ कुन अर्थले उपयुक्त र पाएक पर्ने ठाउँ त उसो भए?
अनि यस्तो छ, अब यसका धेरै लामो तर्क छन्, यो समयले हामी कति भ्याउँछौँ। अनि अघि अघि उहाँले भनेको कुरोमा नि मैले अलिकति प्रवेश गर्नुपर्ने हुन्छ होइन।
तर केही उठाउन मिल्ने कुराहरू। हजुर।
हेटौँडा पाएक भन्ने कारण दुई तिनवटा पाएक भन्दा नि हेटौँडा आवश्यक छ भन्ने कुरो दुई तिनवटा कारणले। एउटा त त्यहाँ राजधानी अहिलेको नेकपाले तोकेको होइन, पहिला कुरो बुझ्न आवश्यक। सातवटै प्रदेशको नाम नतोकिकन 1 2 3 4 5 6 7 प्रदेश भन्यो अङ्कमा नाम चाहिँ, तर राजधानी चाहिँ भनेर चाहिँ प्रदेशको राजधानी चाहिँ नि निर्वाचनभन्दा अघिल्लो सरकारले नै तोकेको, जुन त्यो बेला तोक्ने सरकार नेकपाको थिएन,
नेपाली कङ्ग्रेसको
नेपाली काङ्ग्रेस सरकारले तोकेको हो। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको सरकारले राजधानी तोकेको हो। त्यस कारणले पावरबाट राजधानी त्यहाँ पुगे होइन र नेकपाकै सरकारले पनि त्यहाँ कुनै पनि अहिले सातै प्रदेशको, म हेटौँडाको मात्रै भन्दिनँ, त्यसले गर्दा त्यो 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 पार्टमा चाहिँ नि काहीँ जबरजस्ती भएको बलमिच्याइ भएको छ कि भन्ने कुरो त्यति सुहाउँदो हुन्छ कि जस्तो मलाई लाग्दैन। खालि के भन्दा हिजो कायम भएको राजधानीलाई नै कायम गर्ने कुरोमा नै सहमति जनाएको। अब कारणहरू भएकोमा चाहिँ नि हरेक जिल्लाको सदरमुकामहरू, हरेक ठाउँहरू, हरेक त्यो पेरिफेरीमा बस्ने उचित देख्छ। अब हामीले अहिले उपयुक्त हेटौँडालाई देख्नको कारणमध्ये पूर्व पश्चिमबाट मध्यमा पनि परेको एक, काठमाडौँको उपत्यकालाई राजधानी त्यसै मानिसकेका छ उपत्यकालाई, र अहिले काभ्रे पनि चाहिँ लगभग लगभग उपत्यकाको चापको सरहमा पुगिसकेका छ काभ्रे। अब हामी रसुवा वा चाहिँ नि सिन्धुपाल्चोक अथवा चाहिँ नि के अरे दैलेख के दोलखा पुग्ने स्थितिमा पनि थिएनौँ।
त्यहाँ नपुग्ने कारण चाहिँ
यो अहिले जसलाई जे हामीले हेटौँडालाई अपायक भनिरहेको छौँ नि, त्योभन्दा अति अति शब्द जोड्नु पर्थ्यो, अति अपायक भन्ने शब्द जोड्नु पर्थ्यो।
ए त्यहाँ जाँदाखेरि चाहिँ
किन भन्दा सबैतिरका चिजहरू आएर कहाँ यहाँ काठमाडौँमा ठक्कर लगाएका छन् सदरमुकाममा, हिजोको देशकै सदरमुकाममा भएको नाताले। अहिले 3 नम्बर प्रदेशको पनि हरेक जिल्लाका रोडहरू आएर काठमाडौँ जोडिन्छन्, यहाँ आएर, किन सबैतिरबाट भने जस्तै। त्यसले गर्दाखेरि चाहिँ नि काठमाडौँ उपत्यका यसै ओभरलोड भइरहेको स्थितिमा काभ्रे पनि लगभग लगभग धुलीखेल बनेपाहरू हेर्नुहोस् यही चापले खाइसकेका छ। अर्को अब त्यसपछिको विकल्प के त भन्दाखेरि भने बाटोको हिसाबले जुन केही निर्माणाधीन छन्, केही बनिरहेका छन्। सिन्धुली रामेछापट्टिबाट हेर्ने हो भने धरान चतरा भनिन्थ्यो पहिला, अहिले मदन भण्डारी मार्ग बनाएको छ। राम्रो पिच भएर एकदम व्यवस्थित ढङ्गले त्यो काम टुङ्गिने स्थितिमा छ। त्यसपछि हामीले फास्ट ट्र्याकको कुरा गरिरहेका छौँ। मकवानपुरको मध्य भागबाट हेटौँडाबाट 18 किलोमिटर दूरीबाट त्यो फास्ट ट्र्याक जान्छ, अथवा अहिलेको हेटौँडाको नगरको सदरमुकामको बोर्डरले छोएर जान्छ। मैले हेटौँडा बजारबाट चाहिँ मेन ठाउँबाट चाहिँ 18 भनेको, तर हेटौँडा नगरपालिकाकै बोर्डरबाट हेर्ने हो भने 2-3 किलोमिटर पनि छैन। दोस्रो, तेस्रो पूर्व पश्चिम राजमार्ग आफ्नो ठाउँमा छँदैछ। चौथो, अहिले जुन हामीले यो छोटो बाटो दक्षिणकाली फाखेलको बाटो, काको बाटो, छोटो बाटो भनेका छौँ छँदैछ। त्रिभुवन राजपथ नेपाललाई जोड्ने पहिलो सडक, राजधानी जोड्ने वीरगन्जबाट हेटौँडाको मकवानपुरको हेटौँडाको मध्य भाग भएर काठमाडौँ आइरहेको छ। अनि त्यसपछि पनि हामी चाहिँ नि सुरुङ मेरीमा सुरुङ खन्ने कुरो गरिरहेका छौँ भीमफेदीमा। त्यसपछि आएर चितलाङबाट चाहिँ थनकोटबाट सुरुङ खन्ने बाटो खन्ने कुरो गरिरहेका छौँ। अर्थात् यस्ता अनेकौँ बाटाघाटाहरू जसले आउँदो दिनमा कान्ति राजपथ हेटौँडाबाटै नै भएर नै काठमाडौँ आएको अहिले लगभग मलाई लाग्छ यो वैशाखदेखि सम्पूर्ण पिचसहितको बाटो टुङ्गेको छ। र यो अनेकौँ कोणबाट जोडिएको बाटोहरूदेखि लिएर यी सबै चिज र अब हामीले भनेको फास्ट ट्र्याक र उ गर्ने हो भने हामी हेटौँडा 1 घन्टाको दूरीमा पुग्न सक्छौँ, जुन काभ्रे पनि अब अहिलेको चाप अनुसार 1 घन्टाकै दूरीमा छ। तर काभ्रे जाने एउटा मात्रै बाटो छ भने त्यहाँ जाने बाटो चाहिँ नि 7-8वटा बाटोहरू विकल्पहरू खुला छन्। त्यसले त्यो हिसाबले पनि एउटा बाटोको कुरो छ। त्यस्तै इन्डियाको बोर्डरसँग हामी गाँसिएर आउँदाखेरि हामी त्यही नै मूल अहिलेसम्मको मूल के भन्छ हाम्रो आयात निर्यात हुने भनौँ अथवा चाहिँ जन मान्छेको ओहोरदोहोर गर्ने अहिले पनि मेन पोइन्ट वीरगन्ज नै छ। त्यो हिसाबबाट हेर्दाखेरि पनि चाहिँ हेटौँडा राजधानी हुनु उपयुक्त हुन्छ भन्ने पनि एउटा विश्लेषण हो। यो चाहिँ खास गरेर सुरक्षा निकायहरूको विश्लेषण हो, होइन। अनि यी यस्ता यस्ता चिजहरू सबै चिजलाई हेर्दाखेरि हामीले अन्य यो उपत्यकालाई छोडेर अथवा उपत्यकाकै एउटा अङ्ग काभ्रेलाई मान्दाखेरि धुलीखेल बनेपालाई चाप जनघनत्वको चाप हेर्दाखेरि त्यो चिजलाई छोडिदिएपछि चाहिँ हामी रसुवा पुग्दा, सिन्धुपाल्चोक पुग्दा, दोलखा पुग्दा, रामेछाप पुग्दा, सिन्धुली पुग्दा भन्दा हेटौँडा उपयुक्त छ। अझ हेटौँडा भन्दा साँच्चीकै सबै सुविधाले हेर्नु भने चितवन अझ उपयुक्त छ। तर चितवन यति अहिले यति चाप तीव्र गतिमा गइरहेछ कि मलाई लाग्छ चितवन आउँदो दिनमा चाहिँ नि नेपालकै एउटा चाहिँ प्रमुख जनघनत्व भएको चाहिँ नि सहर वा जिल्लामा पुग्ने स्थिति छ। त्यसले गर्दा सेन्टरमा पर्ने हेटौँडा, यतापट्टि सिन्धुली रामेछाप, यतापट्टि चितवन, यता धादिङ अनि काठमाडौँ उपत्यका यहाँ भयो। यो स्थितिबाट हेर्दाखेरि चाहिँ नि हेटौँडालाई चाहिँ नि सम्भवतः पहिलाको सरकार नेपाली काङ्ग्रेस सरकारले त्यही कारणले तोकेको होला, अहिले पनि त्यही कारणले भएको होला। अब बाँकी रह्यो उहाँले कम्युनिस्टको चाहिँ नि न्यायालय, सरकार, पार्टी एकैतिरबाट हुन्छ भन्ने कुरोको हकमा त्यो सत्य उहाँले भने। हिजोको कम्युनिजम अनुसारको स्थितिमा हिजो क्रान्तिबाट जे जसरी भए सरकारहरू बने, अहिले पनि उत्तर कोरियाको स्थिति त्यही होला, चिनको त्यही होला, यसलाई हाम्रो इन्कारी छैन। तर हामीले लामो समयदेखि प्र्याक्टिस के गर्दै आयौँ यसबाट भन्दा जनमतबाट स्थापित भएर, जनमतबाट अनुमोदन भएर डेमोक्रेटिक सिस्टमबाट नै हामीले चाहिँ नि अब आउँदा दिनमा जानुपर्छ भनेर हामीले त्यसलाई स्वीकारेर हामी मतदानबाट नै चाहिँ प्रतिपक्षमा बस्ने, पराजित हुने वा सत्तामा बस्ने कुरालाई हामीले स्वीकारिसकेका छौँ। त्यसले डेमोक्रेसीभित्रको हुने नर्म्सलाई नै पक्रेर मात्रै हामी अगाडि जान्छौँ। यो हामीले क्रान्तिबाट ल्याएको कम्युनिस्ट सरकार होइन, मतदानबाट आएको कम्युनिस्ट सरकार हो भन्ने कुरोमा हामी क्लियर छौँ र फेरि हामी मतदानमा जानुपर्छ भन्ने कुरोमा हामी क्लियर छौँ। 2 वर्ष बित्यो, फेरि 3 वर्ष, अब हामी 2-3 वर्षपछि जनतामा अनुमोदनलाई जानुपर्छ।
फेरि त्यो उम्मिनुपर्छ भन्ने ख्याल छ।
त्यो हाम्रो विधानमा नै छ। अब एकचोटि सत्तामा आयो, अब ठेलठाल पेलपाल गरेर अब चुनाव नगरेर आनन्दले जाउँ भन्ने होइन, त्यो पुगिन्छ।
पछि त आफू फेरि प्रतिपक्षमा पनि त पुगिन्छ।
त्यस कारणले चाहिँ हामी यो लोकतान्त्रिक अभ्यासभित्रको जनमत स्वीकृति प्राप्त कम्युनिस्टको चाहिँ पार्टीको सरकार हो यो। त्यस कारणले चाहिँ अघि नै मैले भनेको कुरो दोहोऱ्याउनु मन लाग्यो, यो छुट्याएर हेर्दा छुट्टै छुट्टै इकाइ पनि हुन्, तर चाहिँ त्यो इकाइ गठन हुनुमा त्यो ठाउँमा मान्छे, व्यक्ति, सरकार सबै पुग्नुमा चाहिँ आधार चाहिँ को हो भन्दा पार्टी नै हो।
सबै हो पनि, सबै होइन पनि।
चाहे कङ्ग्रेस पार्टी पुगोस्, चाहे नेकपा पुगोस् भने अनि तिनीहरूका घोषणापत्रहरू छन् भनेपछि स्वाभाविकले चाहिँ नि प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ, त्यसरी हेर्नु पऱ्यो। उहाँले प्रधानमन्त्री एउटा पार्टीको होइन, यसमा कुनै शङ्कै छैन। तर त्यसका बावजुद पनि प्रधानमन्त्री कुन पार्टीको हो त, कुन पार्टीबाट भयो त भन्दा गाँसिने त कहाँ आउँछ, नेकपा नै आउँछ।
राष्ट्रको
अनि हामीले घोषणापत्र जारी गरेका छौँ।
दलको नाम आउँछ।
प्रधानमन्त्रीले पढ्दा नेपाली काङ्ग्रेसको घोषणापत्र पढेर कार्यक्रममा ल्याउनुहुन्छ कि आफूले जारी गरेको पार्टीको भन्दा मलाई लाग्छ पहिले उहाँले त्यहाँ पढ्नुहुन्छ, त्यसलाई गर्नुहुन्छ र यदि काङ्ग्रेसको पनि राम्रा चिजहरू छन् भने त्यो पनि लिनुहुन्छ फेरि।
हजुर।
त्यस कारण यो दुवै पक्षलाई बुझ्नुपर्छ हामीले।
हजुर दिनेशजी, जस्तो यो जुन संहिताको मर्म अनुरूप के दलहरू चल्नलाई अलिकति यो अभ्यास अलिकति गाह्रो भएको कि नौलो अभ्यास त हो र पनि अहिले जुन प्रकारको एउटा अधिकारकै हस्तक्षेपका कुराहरू छन्, केही उदाहरणलाई नै हामीले लियौँ भने पनि
यस्तो भयो कि यो यसमा यस्तो छ कि सङ्घीयताको एउटा ऱ्यासनल के हो भने, यसको यो ल्याउने कारण के हो भने यो चाहिँ एउटा हाइली डिभल्भ सिस्टम हो। डिसेन्ट्रलाइज पनि म भन्दिनँ किनभने डिसेन्ट्रलाइजेसन भन्ने शब्द अब पुरानो भइसक्यो। यो पावरको अत्यधिक निक्षेपीकरण भएको हुन्छ, अर्थात् डिभोल्युसन गरिएको हुन्छ। केन्द्रको पावरलाई चाहिँ के छ भने स्थानीय स्तरमा, प्रादेशिक स्तरमा लगिएको हुन्छ। त्यसको ताकि के छ भने नागरिकको यो प्रणालीमा बढीभन्दा बढी सहभागिता हुन सकोस् र लोकल इस्युजहरूलाई, किनभने लोकल गभर्मेन्टले या ले बढी सक्षमताका साथ एउटा हल गर्न सक्छ। जसो भन्नुहोस् न, यो पावरको कसरी बाँडफाँड गर्ने भन्दाखेरि एउटा त्यसको एउटा फर्मुला के छ भने प्रिन्सिपल्स अफ सब्सिडियारिटी भन्छ। प्रिन्सिपल अफ सब्सिडियारिटी भनेको के हो भने यदि कुनै कार्य गर्नलाई यदि तल्लो लेभलको गभर्मेन्ट सक्षम छ भने, जस्तो भन्नुहोस् न कतिपय कुरा जस्तो प्राइमेरी एजुकेसन, यो काम चाहिँ लोकल लेभलबाट जति सक्षमताका साथ गर्न सकिन्छ प्रादेशिक लेभलबाट सेन्ट्रल लेभलबाट गर्न सकिँदैन। तर ठुल्ठुला युनिभर्सिटीको कुराहरू फेरि चाहिँ के छ भने ब्याङ्किङको कुराहरू भयो, मुद्राको कुराहरू भयो, सेक्युरिटीको कुराहरू भयो, अफकोर्स सेन्ट्रलले गर्नुपर्ने हुन्छ। यस कारण के छ भने सङ्घीय प्रणालीले एउटा सफल बनाउनको लागि यसले के भन्छ भने यदि तल्लो तहको सरकारलाई सक्षम बनाउँदै जानु पर्यो, स्थानीयलाई सक्षम बनाउनु पर्यो, प्रादेशिकलाई सक्षम बनाउनु पर्यो र सङ्घीय सरकारको चाहिँ के छ भने भूमिका के हुनु पर्यो भने त्यो एउटा कोअर्डिनेसनको, किनभने कोही फेरि फेरि कन्स्टिट्युसनल डिसिप्लिन भन्दाबाट कोही बाहिर नजान पाओस्। जस्तो इन्डियामा के छ भने यो सङ्घीय प्रणालीको फङ्सनिङलाई लिएर एउटा सरकारिया कमिसन बनायो। उसले के भन्यो भने भारतीय सङ्घीयता चाहिँ हाइली सेन्ट्रलाइज सङ्घीयता भयो। यो यसमा के देखियो भने कि यो प्रोभिन्सियल लेभलमा एनिमिया देखियो। There is a anemia at the provincial and local level and there is a high blood pressure at the central level. अब सेन्ट्रल चाहिँ के छ भने अत्यधिक चाहिँ के छ भने सेन्ट्रलाइजले गर्दाखेरि आफ्नै बोझले थिचिएको छ। वेयरएज के छ भने प्रादेशिक सरकार र स्थानीय सरकारलाई चाहिँ के छ भने इम्पावर गरिएको छैन। जस्तो अहिले यो मात्र होइन, यो त एउटा प्रदेशको निर्णयको कुरा हो, राजधानीको निर्णयको कुरा हो।
सानो इक्जाम्पल मात्र मानौँ।
तर वास्तवमा के छ भने जति पनि हामी हेरौँ अहिले चाहिँ के छ भने स्थानीय सरकारले फङ्सन गर्न पाएको छैन, किनभने नेसेसरी लजहरू, नेसेसरी इन्स्टिट्युसन्सहरू चाहिँ सङ्घीयले प्रोभाइड गरिरहेको छैन। प्रादेशिक गभर्मेन्ट चाहिँ के छ भने अत्यन्त विक बनाइएको छ, तर त्यसलाई इम्पावर गर्नु पर्यो। र सङ्घीय प्रणालीको मर्म र भावना के हो भने केन्द्रलाई प्रभावकारी बनाउनु पर्यो। There has to be empowered province, empowered local government and effective centre. सेन्टरलाई चाहिँ प्रभावकारी बनाउने हो ताकि उसले बेटर वेमा चाहिँ कोअर्डिनेट गर्न सकोस्। तर के छ भने पावर चाहिँ बढीभन्दा बढी पावर चाहिँ तल दिँदै जानु पर्यो, तिनीहरूलाई शक्ति सम्पन्न, अधिकार सम्पन्न बनाउँदै जानु पर्यो। अब अहिले के हो भने हामी एउटा सङ्घीय प्रणालीमा गयौँ, तर हाम्रो होल माइन्डसेट के भयो भने हाइली सेन्ट्रलाइज हो, सिंहदरबारकै वरिपरि घुम्ने, यहाँको पावर चाहिँ के छ भने विकेन्द्रितै नगर्ने। अब चाहिँ के छ भने प्रादेशिक सभाको पावर पनि कसले एक्सर्साइज गर्न खोज्यो भने सचिवालयले गर्न खोज्यो। यो के हो भने एउटा सङ्घीय प्रणालीको एउटा स्पिरिट के हो त, त्यसलाई हामीले चाहिँ के छ भने एउटा आत्मसात गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ इन्टरनलाइज गर्न सक्नु पर्यो। र होइन भने भोलि ठुलो कन्फ्लिक्ट आउन सक्छ। जस्तो भन्नुहोस् न, इन्टर स्टेट काउन्सिल छ, यदि विवाद आउँछ भने इन्टर स्टेट काउन्सिलबाट पनि त छलफल गराउन सकिन्छ नि धेरै इस्युजहरूमा। अब अहिले चाहिँ के छ भने कतिपय इस्युजहरूमा चाहिँ के छ भने यति यो वास्तवमा संविधान नै एउटा डिरेल हुने अवस्थामा हामी पुगिसक्यौँ, सङ्घीय प्रणालीले फङ्सन गर्न सकेको छैन। अब कसैले होला होइन सङ्घीय प्रणाली नै खारेज गर्नु पर्ला, तर वास्तवमा के छ भने अहिलेको पोइन्टमा म के भन्छु भने एउटा लामो सकसपछि बल्ल बल्ल यो संविधान जारी भयो, पहिलो बल्ल एउटा इलेक्सन भएको छ। अब यसलाई चाहिँ के छ भने अहिले हामीसँग त्यो चाहिँ लग्जरी छैन। हामीले चाहिँ के छ भने यो संविधानलाई सफल बनाउनुको विकल्प छैन, किनभने यो संविधान खारिज गर्नु भनेको चाहिँ के हो भने मुलुकलाई एउटा चाहिँ ब्ल्याक होलमा पसाउनु हो, अर्को संविधान लेखिन सक्दैन। त्यस कारण सबैको कोसिस के हुनु पर्यो भने पावर चाहिँ पिपुलमा दिँदै जानु पर्यो, इम्पावर गर्दै जानु पर्यो। र चाहिँ के छ भने जस्तो संविधानले तोकेको जुन कम्पिटेन्स छ नि, एरिया अफ कम्पिटेन्स छ नि, त्यो लेभल त्यसले कानुनहरू बनाउन दिनु पर्यो, त्यसले आफ्नो कर्मचारीहरू नियुक्त गर्न पाउनु पर्यो, त्यसले रेभेन्यूहरू जेनेरेट गर्न पाउनु पर्यो र केन्द्रले चाहिँ के छ भने एउटा फेसिलिटेट गर्दै जानु पर्यो, सहजीकरण गर्दै जानु पर्यो। यहाँ कतिपय कुराहरू कस्तो छ भने केन्द्रले सङ्घीय कानुन बमोजिम बनाएको कानुन अनुसार हुनेछ भनेको छ, प्रदेशको र उसको त्यो कानुनै बनाइदिँदैन। त्यो कानुन नबनाउनु भनेको चाहिँ के छ भने यसरी संविधानलाई हाइज्याक गर्ने अधिकार छैन, यो प्रोसेसलाई हाइज्याक गर्ने अधिकार छैन।
हजुर,
त्यसकारण त्यो प्रोसेसलाई हाइज्याक गरिनु हुँदैन।
यसो
यो खालि प्रदेशको राजधानी तोक्ने मात्रै कुरो छैन, त्यहाँ सिमिलर त्यस्ता इस्युजहरू छन्।
सबै पक्षमा अनि सैद्धान्तिक यसो अहिले बुझेँ, सिद्धान्त त उहाँले भनेको कुरोमा कुनै के भन्छ विवाद गर्न पर्ने कुनै
जम्मैमा चाहिँ के छ भने त्यो हेक्का पुग्नु जरुरी छ।
अहिले पनि प्रदेश सरकारले
छैन। होइन, सिद्धान्त त सुन्नु न, यो सङ्घीयता ल्याएको उहाँले भनेको स्थानीय निकाय ल्याएको, हामीले हिजोको केन्द्रीकृत राज्यबाट
त्यसलाई प्रभावकारी बनाउनका लागि अधिकार त बाँड्नु पर्यो त।
विकेन्द्रीकृत राज्यको बाँड्ने हो।
हो,
बाँकी रह्यो के कानुन के केन्द्रले कानुन नबनाएको कारणले सुन्नु होइन, नबनाएको कारणले प्रदेशको कानुन बन्न सकेको छैन, अनि केन्द्रको नबन्नाले प्रदेश नबनेपछि स्थानीयको बन्न सकेको छैन।
अधिकार बाँडफाँडको कुरा।
सबै होइन, सबै बन्न पर्ने कानुनमध्ये केही बने, केही बन्न बाँकी छन्, केही प्रक्रियामा छन्, केही समितिमा छन्, केही संसदमा छन्, केही दर्तामा छन्, केही ड्राफ्ट हो।
तर यो ढिलाइले त जनताले त दुःख पाइरहेछ,
त मैले बुझेँ, त्यो यो जाने क्रममै छ, नजाने होइन। एउटा बच्चा हिँड्ने क्रममा चाहिँ नि क्रमशः उसलाई कुन दिनबाट आमा बाउले नसमातिकन हिँड्न दिने, कुन दिनबाट उसलाई आफै खान दिने, कुन दिनबाट बजार घुम्न जान दिने, ऊ अब बजार गएर आउन सक्छ भन्ने त्यसको नि एउटा स्टेज वाइज हामी के पनि भनिरहेको छौँ भन्दा हामी पहिलो प्रयोगमा छौँ, पहिलोमा छौँ। अब आउँदो इलेक्सनबाट, आउँदो निर्वाचनबाट त राजधानी र नामको विषयमा विवाद हुँदैन नि,
त्यतिखेर त आधार बढ्छ भनेर भनिँदैन होला।
होइन? त्यो भइसकेपछि त अर्को वर्षबाट यो नाम र राजधानीको विवाद त हुँदैन नि, त्यो यो इस्यु त गइसक्छ। खास कुरो बेलामा निस्किन सक्ला काहीँ कतै बेग्लै कुरो। त्यस्तै गरी विकेन्द्रीकरण हुने या शक्ति हस्तान्तरणको कुरो र उनीहरूलाई आफ्नो एक्सर्साइज गर्ने दिने कुरो, यो क्रमशः दिने नै संविधानको मनसाय हो र हाम्रो पनि मनसाय त्यही हो। तर अघि उहाँले भने जस्तै कैयौँ कानुनहरू बनाएको छ, पास हुन सकिरहेको छैन, कैयौँ ड्राफ्टमा छन्, कैयौँ बनेका छन्।
किन नसकेको कारण के त?
नसकेको कारण त अब या त ड्राफ्ट गर्न ढिलाइ भन्नु पऱ्यो, एक सरकारको तर्फबाट प्रस्तावित हुन ढिलाइ हो एक, जुन संसदमा आयो त्यो पार्लियामेन्टमा पेस हुन नसकेर संसदमा अड्किरहेछ, जुन संसदमा आएर आयो त्यो समितिमा गएर समितिमा सबै दलको सहमति भनौँ न अथवा सबै सहमति नभएको कारणले अड्किरहेछ। त्यस्ता 20, 30, 25वटा कानुनहरू छन्, केही प्रक्रियामा आउने क्रममा। त्यसै कारणले यो छिटो गर्नुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, निर्णयमा स्वतन्त्रता दिनुपर्छ। यी सबैका बावजुद पनि मेरो सिधा भाषा बुझ्ने भाषाको तर्क के भन्दा मलाई केही हसिलो पर्यो, म गाउँपालिका अध्यक्ष, मलाई केही हसिलो पर्यो, म प्रदेशको चाहिँ नि मुख्यमन्त्री अथवा मन्त्री, मलाई केही हसिलो पर्यो भने सबभन्दा पहिला दौडेर म कहाँ जान्छु भन्दा हिजो मलाई जिताउने दलको चाहिँ जिल्ला कमिटी हो कि प्रदेश कमिटी हो कि केन्द्रीय कमिटी हो, म पहिलो परामर्श लिन कहाँ जान्छु भन्दा मलाई यस्तो पऱ्यो भनेर सुन्नुहोस् है। अब यसमा अर्को भन्न सकिन्छ, किन त्यहाँ दलमा दौडेर जाने, संविधान छ, कानुन छ, अदालत गयो भइगयो नि भन्ने नै आउन सक्छ। तर हामी स्वाभाविक नेचरले पार्टीले जिता हुनाले हामी पहिलो सल्लाह लिन असजिलो परेपछि फेरि हामी त्यहाँ सल्लाह लिन जान्छौँ र त्यो परामर्श अनुसार हामी काम गर्छौँ। बाहिर त्यहाँ त्रुटि छ भने त हाम्रा संविधान कानुनले सुधार गर्नुपर्ने, जाने ओर्ने यी त आफ्ना बाटाहरू खुला छँदैछन्। त्यसले गर्दाखेरि दुइटै चिजलाई हामीले सन्तुलन गर्नु हेर्नु पऱ्यो र हामी सबैको सहमति केमा हो भन्दाखेरि भने जति सक्यो आफ्नो अधिकारलाई एक्सर्साइज गर्न दिन सक्ने गरी र कार्यान्वयन गर्न पाउने अधिकार सम्पन्नको हुने गरी हामीले चाहिँ नि यसलाई कार्यान्वयन गर्दै तल्लो निकायसम्म लानुपर्छ। एक अर्को कुरो चाहिँ विवादको कुरो गर्नुहुन्छ भने अब आउँदो दिनमा प्रदेश प्रदेशको विवाद, स्थानीय र प्रदेशको विवाद, प्रदेश र केन्द्र सरकारको विवाद, त्यसपछि के अरे जल जमिन र जङ्गलका विवाद, यसमा अधिकार कसको हुने, ठुल्ठुला प्रोजेक्टहरू एउटा गाउँमा बसेको हुन्छ, त्यो गाउँले त्यो कति पाउने, प्रदेशले कति पाउने, केन्द्रले कति पाउने, यस्ता अनेकौँ विवादहरू अब हामीले सामना गर्नुपर्छ। एकचोटि त मैले कतिसँग सुनेँ भने भले त्यसले आकार लिएन, सबभन्दा वीरगञ्ज भन्सारबाट सबभन्दा हाम्रो आम्दानी हुन्छ, रेभेन्यू पैसा आउँछ र जसो। वीरगञ्ज भन्सार कहाँ पर्यो? 2 नम्बर प्रदेशमा पर्यो। कहाँ पर्यो? वीरगञ्ज उपमहानगरपालिकामा पर्यो। पहिलो अधिकार त हाम्रो हो भन्दै बाहिर गए, मकवानपुर जिल्लामा कुली खाने जलविद्युत आयोजना छ, त्यो मेरो हो, मलाई दिए अनि मात्रै अन्त लान पाउँछस्, अथवा अर्को कुनै योजना, अर्को कुनै योजना, अर्को कुनै भने यो ढङ्गको चाहिँ विवादमा हामी प्रवेश गऱ्यौँ भने त निष्कर्षमा पुग्ने गाह्रो हुन्छ। होइन भनेदेखि चाहिँ नि आउँदा दिनमा पनि चाहिँ यस्ता विवादहरू, किन अब हामी प्र्याक्टिसमा जाँदैछौँ, अब प्र्याक्टिसमा जाने क्रममा अहिले कानुन र अधिकार र निर्वाचनका कुरा गऱ्यौँ, अब भोलि पर्सि अधिकारका कुरा आउँछ। अनि अधिकारको कुन भन्दाखेरि पनि त्यो कोहीले खोलामा आँखा लाउँछ, कोहीले खानीमा आँखा लाउँछ, कोहीले जङ्गलमा आँखा लाउन थाल्छ। अनि यो केन्द्रले मलाई लियो भन्छ, प्रदेशले मलाई लियो भन्छ, गाउँले मलाई लियो भन्छ। अनि यो एक अर्काका द्वन्द्वहरू हुन्छन्, त्यसलाई हामीले समाधान गर्दै जानुपर्छ।
हजुर, यो द्वन्द्वलाई समाधान त गर्नुपर्छ नै। अब मैले अर्को एउटा प्रश्न यहाँलाई के राख्न चाहेँ भने अघि पनि हामीले भन्यौँ प्रदेश 2 बाहेक अन्य ठाउँमा अन्य प्रदेशमा नेकपाकै बहुमत छ र सबैलाई यति बेलामा अहिले प्रदेश 3 को इस्यु नै अहिले उठिरहेको भएर यो विषय पनि भयो। अन्य प्रदेशहरूले पनि राजधानी र नामलाई यो विषयलाई टुङ्ग्याउन नसक्दाखेरि अलिकति ढिलाइ पनि भइरहेछ होइन। अब समग्रमा चाहिँ कसरी छिटोभन्दा छिटो चाहिँ काम गर्ने होला त?
हो, यो जटिल कुरो कस्तो रहेछ भन्दा एउटै पार्टीको बहुमत 2/3 हुँदा पनि गर्न यति गाह्रो हुँदो रहेछ भनेपछि घटनाक्रमले बाहिर नभइदिएर अस्ति नै संविधान सभा जस्तो चाहिँ एकदम के भन्छ त्यसलाई कचिङ्गल खालको अथवा धेरै को समीकरणबाट सरकार बनाउनु पर्ने अथवा निर्णय गर्नुपर्ने भए भए त म त कल्पनै गर्न सक्दिनँ कस्तो हुन्थ्यो होला भनेर। यति हुँदा पनि एउटै पार्टीभित्र पनि चाहिँ नि यस्तो जब इन्ट्रेस्टहरू गाँसिन्छन्, भूगोलको इन्ट्रेस्ट, प्रतिनिधित्वको इन्ट्रेस्ट, अब अनेकौँ इन्ट्रेस्ट, सेन्ट्रलको इन्ट्रेस्ट, अब अनेक कुरो गाँसिएपछि चाहिँ त यति यति समस्या हुँदो रहेछ भने त्यस कारणले जतिसुकै समस्या भए तापनि हामी क्रमशः सल्भ गर्दै गइरहेका छौँ। मलाई लाग्छ अब यो एउटा सल्भ भएपछि चारवटा टुङ्गिन्छ भनेपछि तिनवटा पनि चाँडै नै टुङ्गिनुपर्छ। हामी अर्को निर्वाचनमा जाने बेलासम्म चाहिँ यो अधुरो चिजहरू राखेर गयौँ भने क्षति कसलाई हुन्छ भन्दाखेरि भने अहिले रुलिङ पार्टी भनेको नेकपा जो छ, यो गर्न नसकेमा दोष उसकै टाउकामा आउँछ, जनमत उसको नै भड्किन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ नि यो मामलामा पार्टी सिरियस छ हुनुपर्छ, सरकार पनि सिरियस हुनुपर्छ। जसका अधिकार छन् उनीहरूले टुङ्ग्याउन पर्ने कुरो टुङ्ग्याएर चाहिँ जानुपर्ने हुन्छ। यदि नगएको खण्डमा जनताले दिएको म्यान्डेट चाहिँ नि पुरा गरेको चाहिँ नि मान्न सकिन्न।
हजुर दिनेश सर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब कता कता हेर्दाखेरि यो सङ्घीयता कार्यान्वयन गर्न साँच्चीकै जटिल बन्दै गएको अवस्था छ। अब कसरी चाहिँ अगाडि बढ्नुपर्छ यो संविधानलाई कार्यान्वयन गर्नका लागि चाहिँ?
अब होइन, सङ्घीय प्रणाली एउटा के हुन्छ भने सङ्घीय जुन एउटा फेडरल जुन कन्सेप्ट हो त्यसलाई यसका एक्टर्सहरूले आत्मसात गर्नु पर्यो। अहिलेको समस्या के हो भने हामीले त्यो फेडरल प्रिन्सिपल्सहरूलाई इन्टरनलाइज नगरे जस्तो छ, त्यसलाई आत्मसात नगरे जस्तो छ। हामी अहिले पनि के छ भने एउटा ओल्ड माइन्डसेटमै छौँ। हामी अहिले पनि के छ भने काठमाडौँ केन्द्रित, सिंहदरबार केन्द्रित नै हाम्रो मानसिकता छ। र एउटा कुरा के हो भने यो सङ्घीय प्रणाली एउटा ट्रस्टमा चल्ने, विश्वासमा चल्ने प्रणाली हो। यसले के हुन्छ भने प्रोभिन्सियल गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले ट्रस्ट गर्न सक्नु पर्यो। प्रोभिन्सियल सेन्ट्रल गभर्मेन्टले अर्थात् सङ्घीय सरकारले प्रोभिन्सियल गभर्मेन्टलाई ट्रस्ट गर्न सक्नु पर्यो। दुइटै तहको सरकारले स्थानीय सरकारले ट्रस्ट गर्न सक्नु पर्यो। र वास्तवमा के हो भने यदि कहीँ कतै एउटा कन्फ्लिक्ट आउँछ भने त्यसलाई इमिडिएटली, जस्तो हाम्रो संविधानमै भन्यो, साउथ अफ्रिकन कन्स्टिट्युसनमा पनि भन्यो कि यसलाई नेगोसिएट गर्न सक्नुपर्छ। एउटा चाहिँ के छ भने सहकारिताको सिद्धान्तमा, सहअस्तित्वको सिद्धान्तमा यो केन्द्र र प्रान्तहरू, स्थानीय सरकारहरू एकअर्काका प्रतिस्पर्धी होइनन्, यिनीहरू एकअर्कालाई कम्प्लिमेन्ट गर्छन्, एकअर्काका पूरकहरू हुन्। र वास्तवमा के हो भने त्यस कारण यो तिनटैलाई चाहिँ के छ भने राज्य एउटा शक्तिको प्रयोग गर्ने एउटा माध्यम बनाइएको छ संविधानले। त्यसमा डराउनु पर्ने कुरा केही पनि छैन। तर एउटा कुरा के छ भने एउटा बेटर कोअर्डिनेसन भएन भने, अहिले मैले के देखिरहेको छु भने कोअर्डिनेसनको अभाव छ, संवादको अभाव छ। वास्तवमा के छ भने एकचोटि बल्ल बल्ल चाहिँ के छ भने इन्टर स्टेट काउन्सिलको मिटिङ बस्न खोज्यो, त्यो पनि त्यति सफल भएन। वास्तवमा के छ भने त्यसको त निरन्तर चाहिँ के छ भने बैठकहरू बस्नु पर्यो। त्यहाँ इस्युजहरू जस्तो भन्नुहोस् न, अहिले प्रान्तको आफ्नो गुनासो छ, यहाँ चिफ मिनिस्टरहरू आउँछन्, यहाँ चाहिँ के छ भने प्राइम मिनिस्टरलाई भेट्न पाउँदैनन्, उनीहरूले आफ्नो ग्रिभान्सेज राख्न पाउँदैनन्। जबकि के हो भने यसको इन्टर स्टेट काउन्सिलको रेगुलर मिटहरू गर्नु पर्यो। त्यहाँ चाहिँ के छ भने त्यो एउटा संविधानले नै प्रोभाइड गरेको एउटा फोरमहरू छन्, त्यहाँ उनीहरूले आफ्नो चाहिँ के छ भने ग्रिभान्सेसहरू, आफ्नो गुनासोहरू, समस्याका कुराहरू चाहिँ के छ भने राख्न सक्छन्। जस्तो जर्मनी एउटा सफलतम उदाहरण हो संहिताको। त्यहाँ के हुन्छ भने हरेक 3-3 महिनामा ल्यान्डर, प्रान्तलाई त्यहाँ ल्यान्डर भन्छ, ल्यान्डर र सङ्घीय सरकारको बिचमा हरेक 3-3 महिनामा चाहिँ के छ भने बैठकहरू बस्छ र उनीहरू चाहिँ के छ भने हाम्रो एरिया अफ डिफरेन्स कहीँ केही छ कि त्यसलाई कसरी सल्टाउने, कसरी एउटा कोअर्डिनेटेड म्यानरमा जाने, कसरी चाहिँ के छ भने रिसोर्सेसहरूको बर्बादीलाई रोक्ने, किनभने त्यही कुरामा चाहिँ प्रान्तले पनि रिसोर्स खर्च गर्यो, स्थानीयले पनि खर्च गर्यो, केन्द्रले पनि गर्यो भने त्यो के छ भने रिसोर्सेसहरूको बर्बादी हुन्छ। त्यस कारण एउटा कोअर्डिनेटेड म्यानरमा चाहिँ के छ भने गरिन्छ।
बाजी
जस्तो नेहरूले के गर्थे भने हरेक 3-3 महिनामा चिफ मिनिस्टर्सहरूलाई चिठी लेख्थे र के भन्थ्यो भने कि हामीले चाहिँ के छ भने यसरी अगाडि बढ्नुपर्छ, तपाईँहरूको चाहिँ के छ भने केही गुनासोहरू छ भने हामी बसेर छलफल गरौँ, हामीसँग त्यो हामी किनभने हामी एकअर्काका हामी सबै सहयात्रीहरू हो।
भनेपछि त्यो एक्सर्साइज चाहिँ
त्यो एउटा स्पिरिट भएन। यहाँ हाम्रो कस्तो भयो भने एकदमै अथोरिटेरियन एउटा चाहिँ के छ भने अथोरिटेरियन एटिच्युड हो।
एकदमै चाहिँ के हो भने अब हामी चाहिँ के छ भने सर्वशक्तिमान भयौँ भन्ने खालको जुन भन्ने हो भन्ने मानसिकतामा हामी गयौँ।
भनेपछि छलफल र संवाद चाहिँ गर्नु पर्यो, निरन्तर परिपूरक चाहिँ बन्नु पर्यो,
त्यसले गर्दाखेरि हाम्रो सङ्घीय प्रणालीको फङ्सनिङमा केही प्रब्लम आएको छ, जटिलता आएको छ र यसलाई प्रपरली म्यानेज गर्न सकेन भने this is a recipe for disaster.
यसलाई रोक्नु पर्यो।
यो चाहिँ के छ भने एउटा हामी खतरनाक बाटोमा जान सक्छौँ, यो संविधान नै असफल हुन सक्छ। त्यस कारण के छ भने हामीले त्यो एउटा चाहिँ पोजिटिभ एउटा एटिच्युड राख्नु पर्यो।
हवस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण विचार र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, यस्तो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं प्रदेश 3 को नाम र राजधानीको विषय र 1, 2, 3 र 5 ले यो विषयलाई किन पूर्णता दिन सकिरहेका छैनन्, संघीयताको मर्म अनुरूप सरकार किन चल्न सकिरहेको छैन, यिनै विषयवस्तुमा समग्र छलफल गर्यौं। आजका लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।